हेलो साथीहरू, गुड मर्निङ। फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। न्यू डे न्यू भ्लगको साथमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरू सन्चै हुनुहुन्छ होला होइन? हामी पनि ठिक ठिकै सन्चै छौँ। अहिलेसम्म मरिएको छैन, बाँचेकै छ होइन। अनि आज भनेको नि स्पेसल दिन हो नि त। आज के अरे त, आज बाउको मुख हेर्ने दिन। म चाहिँ बिहानै उठिवरी नुहाइ गरेर पूजा आजा सब सकेर अब मैले भिडियो स्टार्ट गरेको छु। तपाईँहरू सन्चै हुनुहुन्छ होला होइन? मेरो भिडियोलाई हेरेर त अन्तिमसम्म हेरेर तपाईँहरूले साथ दिनुहोला है त साथीहरू। जति पनि हुनुहुन्छ नि हाम्रो नेपाली बाउहरूको आजको दिन, अब बाउ आमा भन्ने कुरा त सधैँ हामीलाई स्पेसल नै हुन्छ, त्यही पनि हरेक कुराको समय हुन्छ नि त होइन साथीहरू। अब आज बाउहरूको लागि चाहिँ विशेष दिन हो नि त, बाउको मुख हेर्ने दिन। बाउलाई मिठो मिठो खुवाएर अनि के आज चाहिँ बाउलाई खुसी पार्ने दिन हो नि त। बाउलाई मिठो मिठो खुवाएर हुन्छ कि के अरे आफूले सकेअनुसार होइन, आफूले चाहेअनुसार हामीले बाउलाई उपहार दिएर बाउलाई खुसी बनाउन सकिन्छ। त्यही भएर नेपाली बाउहरूलाई कुशे औँसीको धेरै धेरै शुभकामना है नेपाली बाउहरूलाई मेरो तर्फबाट लगायत मेरो सम्पूर्ण फ्यामिलीबाट। अनि के भन्छ, अब कसैको बाउ हुँदैन होइन, बाउ नहुनेहरूलाई पनि अब जहाँ भए पनि बाउ त हाम्रो हामीसँगै नभए पनि हाम्रो साथमा त सधैँ हुनुहुन्छ नि त, त्यही सम्झाउनुपर्छ। मेरो ससुरा चाहिँ हुनुहुन्न, ससुरालाई पनि धेरै धेरै सम्झेको छु। अनि ससुरा चाहिँ पहिले नै खसिसक्नु भएको नि त। म बिहे गरेर आएको एक वर्ष नभई नै खस्नुभएको। अनि खासै धेर त बस्नु पाइनँ, त्यही पनि मेरो ससुरा भनेको मेरो लागि भगवान् सरह हो। त्यही भएर म भगवान् सरह नै मान्छु। मेरो ससुरालाई पनि बाबालाई पनि धेरै धेरै सम्झेको छु। अनि है, अनि जसको ससुरा बाउ हुनुहुन्छ नि उहाँहरूलाई अहिले छँदै तपाईँहरूले पनि कहिले पनि बाउहरूको मन दुखाउने काम नगर्नुहोस्। बाउहरूलाई के भन्नु त, बाउलाई चाहिँ इज्जत गर्नु सिक्यौँ है। कतिको हुन्छ नि है बाउलाई कुट्ने, त्यसरी नगरौँ। जब आफूसँग बाउ हुँदैन त्यसपछि बाउको महत्त्व थाहा हुन्छ। त्यतिखेर थाहा पाउँदा के गर्नु, त्यो समय गइसकेको हुन्छ। त्यही भएर सबैले आफ्नो बाउआमालाई इज्जत गरौँ। हामी पनि त्यो स्टेजमा पुग्ने हो पछि, हामी सधैँ यस्तो हुँदैनौँ। हामी पनि कसैको छोरी थियौँ, अहिले बुहारी भयौँ होइन। कसैको छोरा थियो ज्वाइँ हुन्छ। अनि हरेक कुराको समय पनि हुन्छ नि, हामी पनि सासू ससुरा भइन्छ, कसैको बाजे बज्यू भइन्छ। अनि त्यतिखेर हामीलाई पनि त्यस्तै गर भने हामीलाई कस्तो हुन्छ त्यतिखेर मात्रै थाहा हुन्छ। तर त्यतिखेर थाहा भएर के गर्ने, समय गइसकेको हुन्छ। तर बेलैमा बाबुआमालाई कदर गर्न सिकौँ ल साथीहरू। आजको भिडियो के कसो हुन्छ हेर्दै जाउँ है साथीहरू। म चाहिँ परतिर जाने काम छ कि साथीहरू, तर आज बिहानको घटना है, म झन्डै मरेँ आज। सुमित्रा बान त झन्डै आर्यघाट पुग्यो। बिहान उठेर होइन मोटरमा चिसो, ए ट्याङ्कीमा चिसो पानी रहेछ क्या। अनि अब मोटरको पानी बिहानै तान्यो भने त अलिक मेरो च्वाचेहरू है, मेरो पैसा मेरो। अनि बिहान उठेँ अनि तातो पानी अलिकति भए पनि आउँछ नि त। अब बिहानै त अब जाडो महिना लाग्न आँट्यो, चिसो चिसो मौसम हुन्छ नि त बिहानै। अनि पानी तानेर नुहाउनु पऱ्यो भनेको कि पानी मोटरको फेरि हाम्रो सिंह मोटर तानेको तार छ क्या, ज्याक छैन, ज्याक बिग्रेको बिग्रेको गर्छ। अनि ज्याक घुसारे, तार घुसारे, दुइटै घुसारे, एउटा सुरुमा यताको घुसारे अनि उताको घुसारे, यताको फुत्त आएर त माकुरी यहाँ यो देब्रे हातमा झ्याप्पै यहाँ लागेर त मुत्तिन्छ भएँ। साँच्चै हो साथीहरू, म झन्डै मरेँ आज। म त थरर अझै थरर कामिरहेको छु कि। केही छैन, मलाई भगवान्ले बचाउनु भयो, किन मेरो बाउहरूले बचाउनु भयो। अनि यतिखेर नत्र रुवाबासी हुन्छ साथीहरू। म त अझै कामिरहेको छु नि। कस्तो अस्ति पनि अलिअलि लागेको थियो, आज त डेन्जर के झ्याप्पै एउटा तार ज्याकमा, एउटा तार मेरो हातमा, अनि चप्पल लगाएको थिएँ साथीहरू। चप्पल नलगाएको भए चाहिँ म मर्थेँ होला झन्डै। अरे तपाईँहरूको पनि कसको यस्तो छ साथीहरू? ज्याक बनाइहाल्नु है। हामी चाहिँ यस्तो केयरलेस छौँ, हाम्रो घरको मान्छेहरू चाहिँ। तार मात्रै नाङ्गे तार के, त्यो ज्याक स्याक छैन। एउटा घुसे यता घुसेर यता घुसेर यहाँ लागेर सुमित्रा बान त झन्डै तिजको रहर आयो बढीलाई भने झन्डै स्वर्गवास। लु यस्तो कुरामा चाहिँ केयरलेस नगर्नुहोस् है साथीहरू। म जस्तो को को केयरलेस हुनुहुन्छ कमेन्ट गर्नु ल। घाम यस्तो कडा लागिरहेछ, बिहानको घाम यस्तो कडा छ। सुमित्रा गाउँ छिरेको, सुमित्रा गाउँ छिरेर मलाई दक्षिणा पनि पाएँ है। बाउको मुख हेर्ने दिन मैले लक्ष्मी पाएँ ल। मलाई बुहारीले दक्षिणा दिएको ल यो। आमामामामा डरेर कालो भएको बेलामा अहिले कोइला हुन्छ। आइ कोदो रोपेको 2 दिन छेपारी दुखेर त हिँड्दा पनि उठ्नु बस्नै भएको छैन म त। गाह्रो छ गरी खानु, यसरी कसरी जिन्दगी चल्छ, कसरी गरी खानु ल मैले। तपाईँहरूलाई भिडियो बनाउँदाखेरि छोराछोरीले कतिको दुःख दिन्छ है हाम्रो त आमामा। जब के अरे अति इम्पोर्टेन्ट कुरा गर्नुपर्ने हुन्छ फोनमा होइन, अनि आएर म्यामो म्यामो भन्ने। कालो लुगा लगाएर तलमाथि कालो। गाह्रो छ गाह्रो। म एकछिन बेलुका गएर आउँछु अनि अहिले भेटौँ ल। एनिमेस म मोटाउनु थालेँ के हो, यहाँ म्यासेज लाग्दैछ। मेरो कपडा सबै मैला बनाएछ। हामी चाहिँ फादर्स डे रहेछ नि त साथीहरू आज होइन। हामी चाहिँ फादर्स डेमा चाहिँ यसरी हिँड्दैछौँ ल दिदी बहिनी। सोल्टिनी चाहिँ सुतिसक्नु भयो। खोइ खोइ देखाउनु देखाउने त। ए
सातो तार्नु है,
सातो तार्नु। लौ आए ए कहाँ किन गाह्रो छ हौ हामीलाई। हाम्रो माइत घर चाहिँ नजिकै हो, त्यही भएर हामी नजिकै हो।
एक खुट्टा पर एक खुट्टा पर,
हँ? एक खुट्टा पर बहिनीले भन्दैछ, एक खुट्टा पर। त्यही भएर हामी एक्सर्साइज पनि हुन्छ नि त हामी, किनकि हामी स्लिम हुनु पर्यो नि।
हाम्रो 2 प्लेट मोमो पनि देखाइदिनु।
मोमो गाइज 2 प्लेट। छाता त खतरा चाउरी। सुमिताको चिया पकाउने गाइजहरू, चिया कसलाई चाहिन्छ?
चायामा चाहिँ
कन्ट्याक्ट मी। हँ?
चायामा हिँड्दा ठिक्क देखिने रहेछ।
म चाहिँ यहाँ नानाले बोलाएर जाँदैछु। मलाई नानाले यस्तो गाली गर्छ नि, यो समिताको त कराउँछ नि भने बाउले टिका लगाइदिएको दसैँ जस्तो लाग्दैछ मलाई त। दसैँ आयो चाचा। म चाहिँ आजको दिन चाहिँ यो खाने है साथीहरू, नत्र म अरू बेला त खान्थेँ कि।
यहाँ रेडी छ है। ठिस।
ए
पर्दा पछाडि अर्कै, पर्दा अगाडि अर्कै।
ए नाना, फादर्स डे कस्तो भयो त हौ अहिले? कस्तो भयो माइली?
च्वाक भयो अरे।
दामी।
स्न्यापच्याट युज गर्नु न।
कस्तो भयो अरे?
च्वाक भयो, ब्युटिफुल बटरफ्लाई भयो।
ए मान्छेहरू बिजी छ है यता।
Thank you.
हामीले दिएको दक्षिणा है।
दक्षिणा।
भाउजूलाई चाहिँ खुब गरी गर्मी भयो अरे। ए लजावती कारा।
उसले प्रकाश तामाङले अबै लजावती झन् नमस्ते गर्नु भन्छ अरे नि।
केरा काटेर देऊ न।
बाउ चाहिँ ए के अरे दा, के अरे ठुलो बाउ चाहिँ उहाँनिर
उता खाने मान्छे हो पनि त सोध्नु नि।
को बाउ?
बाउ चाहिँ फादर चाहिँ मनाइ अलि उहाँनिर के लाग्नुभयो? सुत्नु गइसक्यो।
के खिचेको हाँसेको पऱ्यो।
मलाई एक चुप्पा दिन्छ अरे भने मेरो आँखा फुरफुर गरेर यत्तिको टाँस्ने चाहिँ को को हुन्छ हौ साथीहरू?
कति खाएको औषधि?
के?
नैन दाईको बुढी के अरे औषधि त ग्यास्ट्रिकको औषधि भन्दै खाँदै भन्दै खाँदै अहिले क्यान्सर भएर सबै जिउभरि फैलिएको छ।
कसको बुढी अरे?
चेक हो नि त नि।
रोग अनुसारको त दबाई खानु पर्ने। खोइ मेरो यहाँनिर हरियो कहाँ गयो?
आँखाको पत्ता क्यान्सर भएर उहाँ सबै यहाँदेखि यहाँ चिर।
क्यान्सर त अहिले त उयो जतिको भइसक्यो।
त्यो पाठेघर मात्र फालेको पाठेघर पनि सबै शरीरभरि छ क्या, त्यही भएर सबै आन्द्रा पनि।
रुगा मार्ने जतिकै भइसक्यो। अब म त क्यान्सर कोकुले यहाँनिर नातिनीलाई ल्याइदिएको र नातिनी कहिले खाने? म चाहिँ मेरो आफ्नै जन्मदिने बाबुलाई भेट्नु जाँदैछु। यस्तो कडा घाम छ, टिरिक्क टल्केर। अब म ठुलो बाबुहरूलाई चाहिँ पारी भेटेर आएको, बाबुहरूलाई पनि फोन गरेँ। अनि म जाँदैछु। हावा चाहिँ आयो सरर, मेरो आँखा फुरफुरेर लाग्यो हरियो पात चाहिँ। घामले टर्केर त ओ my God. मलाई चाहिँ कुट्छन् होला है नानाहरूले, यस्तो झक्की छ मेरो नाना। यो पसिनाले गर्दा बगेको बगेको। हामी जाने ल सरर। नानी बोकेर हेर्दैछ। ओ तायामा, राति भइसकेको छ। नानालाई कति भोक लागेको थियो भन्नु?
यति धेरै धेरै भात खानेलाई त भोक लागिसक्यो। मम्मीले अस्ति भात खाने र नखाने मिलिँदैन है भन्छ, त्यसै भनिरहेको छ। भात खाने र नखाने मिलिँदैन भन्दै थियो नि अस्ति।
हाल नगर है, भात खाने र नखाने मिलिँदैन यहाँ भनेर बुढीमा सानो नि खोजेको होइन। खल्लो भयो नि बाउलाई, तर साह्रो हल्लिन्छ क्या, गाह्रो।
जाँदै पछि एक सेर बियरहरूलाई टड्काउने होइन।
त्यतिखेर अनि
कतिचोटि जाँदाखेरि कतिचोटि गयो त्यतिचोटि नै।
एउटा होइन, दुई दुईवटा
यसपालि त सुक्खा काम भयो फेरि आमैलाई।
यसपालि त अनि सुक्खा आएको, अनि अलिक खल्लो भयो होला नि हाम्रो आमाले। गाह्रो छ हौ दुई दिनको जिन्दगीमा। यस्तो गर्मी छ नि साथीहरू है। हामी चाहिँ बाउलाई भेटियो अरे, गफसफ गरेर खान्ते पिन्ते गऱ्यो अरे। हामी चाहिँ हिँड्ने हिँड्ने लागेको। अब हामी फोटो खिच्ने। आँखा उफ्रेर उफ्रेर, आँखा उफ्रेर हरियो पत्ता लगाउने को को हुन्छ साथीहरू? यता हेर हौ, यो चाहिँ मेरो बहिनी।
यो लाउनु भनेको यहाँनिर यस्तो अनि चाहिँ निको हुन्थ्यो।
लगाइदिनु न।
उयो केराको दाम चाहिँ यसो गर न, केराको दाम चाहिँ यसो गर न।
ठु।
के कसरी अरे भन्नु त? ल अनुहार हेर्छ अनि।
यसरी क्या।
ओए पानको पात जस्तै छ त अनि यो त।
मेरो बहिनीलाई कष्ट छ उहाँ।
आमा गर्मी त खासै छैन कि, तर घाम मात्रै कडा लागेको छ।
तेरो
मेरै होला। आमा, कुर्ता सुरुवाल लाउँदा कस्तो अनौठो लाग्ने हो।
मेरो साथी होइन त,
अब चाहिँ हामी चाहिँ यसो अलि एक दुईवटा बाउहरूसँग फोटो खिचेर हामी चाहिँ जाने घर। रात परिसक्यो, ज्वाइँ आत्तिसक्नुभयो होला। मम्मीहरूलाई पनि लग्यो अरे जानुपर्ने होला।
मेरो आफ्नै बहिनी माइली, मेरो छ्यामाइली, छ्यामाको छोरी।
कुन चाहिँ के अरे हामीलाई चिनाउँदैछ अब को सोल्टी हो।
भिनाजुले चिन्नु भयो।
भेनालाई म यहाँनिर पोल्सुने दिन नपरेछ है। यहाँनिर नानाको काण्डहरू, नाना कपिल भेना, नानाको चालामाला ठिक छैन ल यहाँनिर।
फेरि भेनाले पनि बेसी भएको फेरि फेरि
भेनाको ए नानाको चालामाला ठिक छैन, अलिक विचार गर्ने भेना। नानाले फेरि चकमा मारेर फेरि
ए सुली छ माइली, ए सुली।
भेना, अनि फेरि नानाले धोका दियो भने रुँदै मलाई हामीलाई कल नगर्ने सालीहरूलाई भेना।
साली छान्नु थाल्नु होला न फेरि भन्न।
हँ?
साली छान्नु।
अनि छुट्टीमा आएको कि एकैचोटि आउनु?
सालीहरू त बुढी भइसक्यो, गाह्रो छ गाह्रो छ। मेरो भागे बहिनीको माइत धेरै हुन्छ है। बिहानभरि हामी हात्तीसार गएको, अहिले हामी सिरुवानी भन्ने गाउँमा छौँ है। यो कुर्ता सुरुवाल लाउनु त मलाई मजै लाग्छ कि यो सलै गाह्रो लाग्छ। गर्मी त खासै छैन है।
छैन।
अब चाहिँ हामी घर लाग्यौँ।
ओ कति शीतल, कति शीतल।
खासै छैन है। ओइ।
मोबाइल अलि राख, हल्लाइरहेको छ। नराम्रो आउँछ।
राम्रो आउनेको लागि राम्रो मान्छे हुनुपर्छ नि।
सही बात गर्नु दिदीले।
राम्रो आउनुको लागि राम्रो मान्छे हुनु पर्यो नि त नि। आजको फादर्स डे चाहिँ यहीँ सकेको छ है साथीहरू। आजको दिन चाहिँ ठुलो बाबालाई पनि भेटेर हात्तीसार पनि गयौँ होइन। हामी दिदीबहिनी तिनजना, समिता, सुमिता, सुमित्रा, अनि उहाँको बाबुलाई भेटेर आएर पनि।
मम्मी, यो के हो यो?
घाम हो नि, घाम सुतेको। अब कट्टु बेगरको मान्छे है यहाँ साथीहरू।
ए, त्यो धुन पर्छ हो।
अँ, जाऊ कट्टु लाएर आऊ न। बाबुलाई पनि भेटेर आयौँ होइन हामी तिनजना दिदीबहिनी भएर। अनि देवाको छोरीहरू पनि जाने भन्दै थियो, उनीहरू अब एक दुई दिनमा जान्छ होला सानोहरू।
तिन पर्छ।
मलाई यस्तो डिस्टर्ब गर्छ नि। अनि म चाहिँ अब के भन्नु आएको भने होइन, अब लास्ट भयो नि त आज। ए के भन्छु भने होइन, यसपालि चाहिँ मेरो लागि एकदम स्पेसल फादर्स डे भयो, किनभने मेरो बाउ चाहिँ लास्ट भन्दा पनि मेरो बाउलाई चाहिँ क्यान्सर भएको थियो नि त साथीहरू। अस्ति 6-7 महिना भयो क्यान्सर भएको थियो। अनि जसको पनि बाबुआमालाई त्यस्तो ठुलो रोग लाग्दाखेरि कुन चाहिँ को सन्तान चाहिँ होइन, कसको छोराछोरी चाहिँ कस्तो हुन्छ नि, भावुक हुँदैन होइन। र पनि क्यान्सर भएको। मेरो मोबाइल यस्तो निको छ नि, बोल्दा बोल्दा के के हुन्छ हौ, यस्तो रिस उठेर फ्याँकिदिनु मन लाग्छ नि। अनि क्यान्सर भएको थियो कि साथीहरू होइन, तर अहिले मेरो बाउ नर्मल हुनुहुन्छ, हामी जस्तै निको भइसक्नुभयो। यस्तो नर्मल हुनु, निको हुनु चाहिँ सबैभन्दा मेरो मुख्य भूमिका भनेको मेरो फ्यामिली, जो मेरो अहिलेको फ्यामिली हुनुहुन्छ, मेरो हस्बेन्ड, मेरो श्रीमान अनि मेरो घरको फ्यामिली होइन। एकदम मेरो यस्तो फ्यामिली त म भाग्यमानीले मात्रै पाउँछ, त्यही भएर त मेरो यस्तो भएको चाहिँ होइन, भाग्यमानी त्यही हो। अनि मेरो फ्यामिलीले गर्दा पनि मेरो बाउले दोस्रो नयाँ जीवन पाउनुभएको छ। अनि लगायत जति पनि मेरो बाउलाई सहयोग गर्नुहुने मेरो आफन्त, छर छिमेकी, दर दाजुभाइ जतिजनाले पनि मेरो बाउलाई सहयोग गर्नुभएको छ नि, उहाँलाई त मुरी मुरी धन्यवाद। लगायत विशेष गरी कोरियामा हुनुहुने मेरो कमल दाजुलाई अनि देवमन दाई लगायत उहाँको सम्पूर्ण टिमलाई धेरै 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 मुरी मुरी। म यो जन्ममा त म यो गुण फिर्ता गर्नु सक्दिनँ होला। भगवान्ले उहाँहरूलाई सदैव उहाँहरूको साथ नछोड्नु भएको होस्, किनकि उहाँहरूको साथ सपोर्टले गर्दाखेरि मेरो बाउले नयाँ जीवन पाउनुभएको छ। मेरो बाउको चाहिँ फर्स्ट स्टेपमै थाहा भयो नि त, त्यही भएर चाहिँ मेरो बाउ अहिले निको भइसक्नु भएको छ साथीहरू। अनि यहाँ मेरो छरछिमेकी होइन, मेरो इष्टमित्र जतिले सहयोग गर्नुभएको छ नि, मेरो बाउको उपचारको लागि सहयोग गर्नुहुने मेरो सम्पूर्ण छरछिमेकी दाजुभाइ दिदीबहिनी आमा बाउ ज्वाइँ, मेरो सानो निनी ठुलो निनी, मेरो कृष्ण ज्वाइँ माइली ज्वाइँ अनि लगायत मेरो आफन्तहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूले गर्दाखेरि मेरो बाउले दोस्रो जीवन पाउनुभएको छ। अनि त्यही भएर आज मैले बाउलाई भेट्नु पाएँ। यति समयमा उपचार नभएको भए जे पनि हुन सक्थ्यो नि त होइन। यति मेरो फ्यामिलीको सपोर्ट अनि मेरो छर छिमेकी इष्टमित्र आफन्तहरूदेखि सपोर्ट नभएको भए म अहिले बाउलाई भेट्नु पाउँदिनँ थियो होला। मेरो बाउको विश्वास। एउटा कुरा नि साथीहरू, मेरो बाउलाई जब क्यान्सर भएको थाहा भयो नि, म त यस्तो छाँगाबाट खसेर, म बिहानै भन्नु मन थियो, सुरुमै के भन्नु भनेर नि। जब क्यान्सर भएको थाहा पाएँ, थाहा पाउँदाखेरि त म त बिहान अलिक ढिलो उठ्छु नि त, 7 बजीतिर उठ्छु। उठ्ने बित्तिकै माथि बहिनीले त अङ्कललाई त यस्तो यस्तो भएको छ अरे होइन भन्दाखेरि त एक्कासी म त फेरि यस्तो डेन्जर हुन्छु, रुन्छु चाहिँ म चाहिँ। रुगा सबै छक्क पर्नुभयो, के हो यो भनेर। अनि मेरो बुवालाई त यस्तो यस्तो भयो अरे भनेर सानो रुगेन। अनि रुएँ, 2 घन्टा दिन रुएँ होला। अनि अलिक शान्त भएपछि बाउलाई भनेको, बाउ त नर्मल, ए मलाई त केही भएको छैन, तिमीहरू किन रुन्छौ भन्नुभयो। अनि दिउँसो भेट्नु गयो, कन्ट्रोल गरेर भा रुन्छु, बिरामीको छेउमा कहाँ रुनु त होइन, झन् आत्मबल कमजोर हुन्छ नि त। अनि गएको, बाउलाई भेट्नु गएको, बाउ त नर्मल छ। मेरो बाउको चाहिँ लिम्फोमा कि के भन्ने क्यान्सर भएको थियो क्या, यस्तो काखीमा त्यो सानो फोका जस्तो गाँठो जस्तो आएको थियो। अनि तर बिरामी मान्छे आत्तिएन भने पनि रोगले नच्याप्ने रहेछ। अनि मेरो बाउ चाहिँ, हामी चाहिँ पहिले क्रिस्चियन हो नि, म पनि क्रिस्चियन हो पहिले। अनि मेरो बाउले पनि परमेश्वरमा एकदम विश्वास गर्नुहुन्छ। आफूले जे मान्यो त्यसकै हुन्छ नि त। हामीले मान्ने त्यो कुल सबैभन्दा ठुलो लाग्छ, अनि क्रिस्चियनको पनि परमेश्वर हुन्छ नि त। तर साथीहरू नभन्नुहोस् है फेरि, के अरे क्रिस्चियन यहाँ त्यहाँ भनेर, आफूले जेलाई मान्यो त्यही राम्रो लाग्छ। अनि त्यसपछि त्यस्तो थाहा भएपछि एक छिटै उपचार भयो नि त। काठमाडौँको भक्तपुरको क्यान्सर हस्पिटलमा चाहिँ मेरो बाउको उपचार भएको, 7वटा किमो चढाएर। अनि अहिले चाहिँ मेरो बाउ नर्मल, हामी जस्तै फिट एन्ड फाइन। मैले चाहिँ बाउको भिडियो बनाइनँ, तर के भिडियो बनाउनु, अलिक बाउ पनि अलिक अप्ठ्यारो मान्नुभयो। मेरो चढाएर पुरै यस्तै भएको थियो कि, कपाल झरेर यस्तै यो तालु, तर मेरो बाउको अहिले पुरै कपाल आइसकेको छ। म यहाँ फोटो पनि राखिदिन्छु। अनि मेरो बाउले दोस्रो जीवन पाउनु चाहिँ मेरो फ्यामिली, मेरो दर दाजुभाइ, मेरो आफन्त, यहाँहरू सबैको हात छ। त्यही भएर तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि आउँदो दिनहरूमा म मेरो बाउलाई पनि देखाउनेछु। अहिलेको खानपिनले गर्दा नि साथीहरू हामीलाई ठुल्ठुलो रोग लाग्छ क्या, हामीलाई सानोतिनो रोगै लाग्दैन अहिलेको मान्छेहरूलाई। त्यही भएर खानपिनमा अलिक कन्ट्रोल गर्नु है साथीहरू। मान्छे खानुले मर्छ भन्छ हो क्या, हामी त फेरि के अरे नहुँदो नहुँदो खानेकुरा खानु मन लाग्छ नि त। त्यही भएर आजको भिडियो चाहिँ म यहीँ राख्नु, यहीँ अन्त्य गर्न चाहन्छु। आजको भिडियो म आजै पोस्ट गर्छु। अनि फेरि पनि लास्टमा हाम्रो बाउहरूको आजको स्पेसल दिनमा सबैलाई कुशे औँसी लगायत बाउको मुख हेर्ने दिनको सबैलाई धेरै धेरै शुभकामना। मेरो बाउ अनि तपाईँहरूको बाउ, नेपाली बाउहरू सबैलाई धेरै धेरै शुभकामना छ ल साथीहरू। रात पऱ्यो, म यहाँ बसेर पानी खाँदैछु, अब खाना खाने म। यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। फेरि भेटौँला अर्को भिडियोमा। Bye bye, tata, high, टिस।